समाजसेवा के हो? समाजसेवा आखिर किन गरिन्छ समाजसेवा? समाजसेवा एक निस्वार्थ रूपमा कसैको सेवा गर्नु हो। मनको शान्तिको लागि समाजसेवा गर्ने गरिन्छ। तर पछिल्लो समय समाजसेवाको नाममा ठगी धन्दा मौलाएको छ। विभिन्न अभियन्ताहरूले समाजसेवा गर्ने भन्दै चन्दा उठाउने र आफ्नै नाम बेच्ने गरेको पाइएको छ। र यही समाजमा एकजना यस्तो महान व्यक्ति छन् जो अरूभन्दा अलिक फरक रूपमा समाजसेवा गर्दै आएका छन्। आफू स्वयं ब्रेन क्यान्सरको बिरामी भएर पनि अरू दुखी पीडितको सेवामा दिनरात नभनी खटिरहेका छन्। अरूले गर्ने समाजसेवाभन्दा अलिक पृथक रूपमा आफूले सक्ने जति गरिरहेका छन् र ती महान व्यक्तिको नाम मीन बुढाथोकी हो।
ब्रेन अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। त्यो ब्रेन अपरेसन गर्नुपर्छ भनिसकेपछि आइसियुमा लगेर मलाई राखियो र मेरो ब्रेन अपरेसन गरियो। त्यो ब्रेन अपरेसन गरिसकेपछि त्यहाँभित्र चाहिँ ट्युमर रहेछ हैन, लेफ्ट साइड ब्रेनमा ट्युमर रहेछ। त्यो ट्युमर निकालिसकेपछि त्यसको चाहिँ नि बायोप्सी चेक गरिसकेपछि थर्ड स्टेपको क्यान्सर भन्ने कुरा आयो हैन।
शङ्खसभाका मीन बुढाथोकी हाल ललितपुर सातदोबाटो स्थित बस्दै आएका छन्। दुखी पीडितलाई निस्वार्थ सहयोग गर्न पाउँदा आफैलाई गर्व गर्ने मीन बुढाथोकी सामाजिक सञ्जालमा भने त्यति सक्रिय छैनन्। उनले अहिलेसम्म जति व्यक्तिलाई साथ र सहयोग गरे ती सबैले उनलाई भगवानको रूपमा मान्ने गरेका छन्।
नेपाल क्यान्सर हस्पिटलमा गएँ। नेपाल क्यान्सर हस्पिटलमा गएर किमो डोज लगाएर 48 डोज किमो लगाएर थेरापी गरेँ। त्यस पछाडि म दिल्ली गएँ। दिल्ली गएर चाहिँ मेदान्त हस्पिटलमा पनि उपचार गराएँ। त्यसो गरिसकेपछि अनि मैले जब म हस्पिटलबाट डिस्चार्ज भएर निस्केँ अनि डाक्टर प्रवीणको खुट्टा छुँदै मैले भनेको थिएँ, बाँकी जिन्दगी म समाजसेवामा, अब म मेरो लागि कमाउँदिनँ हैन, समाजसेवामा
अरू समाजसेवीले आफूले गरेको कामलाई जनतामाझ देखाउनका लागि व्यापक प्रचार प्रसार गर्ने साथै विभिन्न मिडियाहरूलाई लिएर हिँड्ने गरेको पाइन्छ। तर मीन बुढाथोकी एक यस्ता समाजसेवी हुन् जो मिडियामा आउन चाहँदैनन्। आफू बोल्नुभन्दा पहिले आफूले गरेको काम बोलोस् भन्ने चाहन्छन्।
समाजसेवा भन्नाले म पहिल्यैदेखि धेरै 15-20 वर्ष अगाडिदेखि नै मलाई चाहिँ गरिब दुखी असहाय अशक्तहरूलाई चाहिँ सहयोग गर्ने एकदम मन लाग्ने हो हैन। त्यतिखेर चाहिँ मैले अब बाहिरी रूपबाट सहयोग गरिरहेको थिएँ। तर अहिले 3 वर्षदेखि चाहिँ पछिल्लो 3 वर्षदेखि यता चाहिँ म निरन्तर रूपमा मेरा बिजनेस व्यापार आदि इत्यादि सबै कुरा त्यागेर पूर्ण रूपमा चाहिँ समाजसेवामा नै समर्पित छु। मैले चाहिँ वास्तवमा मैले भन्नुपर्दा मेरो विषयमा भन्नुपर्दाखेरि मैले आफ्नो लागि आफ्नो परिवारको लागि मैले धेरै दुःख गरेर विदेशको ठाउँमा बसेर 16 वर्ष विदेशी जीवन बिताएर मैले चाहिँ नि जो गरिसकेको छु हैन, आफ्नो घर व्यवस्थापन आदि इत्यादि र नेपालमा आएर पनि 2-3 वटा कम्पनी चलाएर बिजनेस गरेर मैले चाहिँ नि आफ्नो व्यवस्थापन मैले मिलाइसकेको अवस्था हो। र अरू अभियन्ताहरूसँग म कम्पेयर गरेर म हेर्दिनँ, किनभने मैले जति पनि समाजसेवा गरेको छु, मैले गरेको काममा 80% लगानी मेरो आफ्नो व्यक्तिगत छ। र म कसरी समाजसेवामा यो पछिल्लो आवरमा लागेँ त भन्ने कुरामा पनि म छोटकरीमा जानकारी दिन चाहन्छु। मेरो जीवनमा चाहिँ म एउटा भनौँ न एउटा फौजीमा जागिर खाएको मान्छे, एकदम हट्टाकट्टा थिएँ, म एक्सर्साइज गरेको मान्छे र अचानक म चाहिँ बिरामी भएँ। अचानक बिरामी हुँदाखेरि चाहिँ हस्पिटल गइयो। हस्पिटल गइसकेपछि चाहिँ एउटा ब्रेनमा चाहिँ सानो समस्या देखियो त्यतिखेरको अवस्थामा हैन। ब्रेनमा समस्या देखिसकेपछि बिएनबी हस्पिटलमा डाक्टर प्रवीण काजी श्रेष्ठ न्युरो सर्जनको नेतृत्वमा ब्रेन अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। त्यो ब्रेन अपरेसन गर्नुपर्छ भनिसकेपछि आइसियुमा लगेर मलाई राखियो र मेरो ब्रेन अपरेसन गरियो। त्यो ब्रेन अपरेसन गरिसकेपछि त्यहाँभित्र चाहिँ ट्युमर रहेछ हैन, लेफ्ट साइड ब्रेनमा ट्युमर रहेछ। त्यो ट्युमर निकालिसकेपछि त्यसको चाहिँ नि बायोप्सी चेक गरिसकेपछि थर्ड स्टेपको क्यान्सर भन्ने कुरा आयो हैन। जब मेरो ब्रेन लेफ्ट साइड ब्रेनमा चाहिँ थर्ड स्टेपको क्यान्सर छ भनिसकेपछि अब मेरो परिवार एक हिसाबले एकदम स्तब्ध भयो हैन। अनि त्यस पछाडि चाहिँ म उपचारको लागि हैन
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
अहिले ठिकै छ है। अनि
तपाईँ यस्तो अवस्थामा भएर पनि समाजसेवाको लागि चाहिँ मरिमेटेर लागिरहनु भएको छ, कस्तो लाग्छ आफूलाई?
त्यही भएर पनि म अरू अरू अभियन्ताहरूसँग कम्पेयर गर्न चाहन्न।
कम्पेयर गर्नुहुन्न?
मेरो जीवन कहानी छुट्टै छ होइन।
हटली एकदमै मनले नै एकदमै हटली गरिरहनु भएको छ।
हो। अनि मैले के भने अब बाँच्दैन भन्थेँ होइन, मेरो राइट साइड प्यारालाइसिस नै भएको थियो। अनि त्यस पछाडि अपरेसनको लगभग 17-18 दिनपछि अचानक मेरो चाहिँ त्यो फेरि पुनः चाहिँ पावर आयो क्या हातमा। अनि खुट्टा त अहिले पनि कमजोर छ, तैपनि पहिलाको भन्दा अलि राम्रो भएको छ। अनि त्यस पछाडि मैले जब डक्टर हस्पिटलबाट डिस्चार्ज भएँ, डिस्चार्ज भइसकेपछि मैले नेपाल क्यान्सर हस्पिटलमा गएँ। नेपाल क्यान्सर हस्पिटलमा गएर किमो डोज लगाएर 48 डोज किमो लगाएर थेरापी गरेँ। त्यस पछाडि म दिल्ली गएँ। दिल्ली गएर चाहिँ मेदान्त हस्पिटलमा पनि उपचार गराएँ। त्यसो गरिसकेपछि अनि मैले जब म हस्पिटलबाट डिस्चार्ज भएर निस्केँ, अनि डाक्टर प्रवीणको खुट्टा छुँदै मैले भनेको थिएँ, बाँकी जिन्दगी म
समाजसेवामै प्रयोग।
समाजसेवामा, अब म मेरो लागि कमाउँदिनँ होइन, समाजसेवामा
अहिलेसम्म यस्तो जुन उहाँ सुमन दर्जी जस्तो व्यक्ति लगभग कतिजना जतिलाई गरिसक्नुभयो हजुरले?
मैले सहयोग त धेरैलाई गरेँ होइन, तर अब यस्तो किडनी
तर सामाजिक सञ्जालमा बाहिर जुन पब्लिक हुनु भइरहेको छैन नि, खास यसको कारण चाहिँ के हो? कि पब्लिक हुन मन नलाग्ने हो कि?
मैले खास अरूले जस्तो मलाई राजनीति गर्नु पनि छैन, अनि मलाई चाहिँ नि खास मैले गरेको छु भनेर देखाउनु पनि छैन।
हजुर,
र म बिरामी भइसकेपछि म एउटा लेफ्ट साइड ब्रेनको क्यान्सर, थर्ड स्टेपको क्यान्सरसँग अहिले फाइट गरेर बाँचिरहेको अवस्थामा मलाई देखाउनु भन्दा पनि म मानिस भएर जन्मेँ होइन, अब केही दिनको पाहुना हो भने यो टाइममा चाहिँ म होइन अरूलाई बच्न सक्ने मान्छेलाई जो आर्थिक अवस्था कमजोर भएका छन् उनीहरूको लागि चाहिँ म सहयोग गर्छु र उनीहरूलाई बचाउँछु।
केही समाजको लागि केही गरौँ।
भोलि म मरे पनि त मेरो बारेमा त सम्झेलान् भन्ने लाग्छ। र यसै गरी मैले एउटा डोमा घतानी विश्वकर्मा जो सोलुखुम्बुको हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै 11 चोटि अपरेसन गरेर उहाँलाई पनि बचाएर पठाएँ है।
हजुर,
सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका 2 वार्ड नम्बर 2 चेवा निवासी सुमन बर्देवा भाइ दुइटै किडनी फेल भएर उहाँ चाहिँ आर्थिक अवस्था एकदमै कमजोर र नाजुक अवस्थामा हुनुहुँदो रहेछ र म उहाँलाई चिन्दैन थिएँ, वास्तवमा जान्दैन थिएँ। त्यतिखेर उहाँहरूले चाहिँ नि यस्तै फेसबुक सञ्जाल मार्फतबाट मैले चाहिँ दुःख परेकाहरूले मलाई सम्पर्क गर्नु भनेर मेरो नम्बरहरू सार्वजनिकै गरिदिएको थिएँ। अनि त्यो नम्बर पाइसकेपछि उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो, उहाँको मिसेसले। दुई तिनचोटि त मैले अब को को फोन आएको आइ गर्ने होइन, सहयोग समस्याहरू धेरै आउने र एक्लै केही गर्न नसक्ने अवस्था भएकाले गर्दा दुई तिनचोटि त उहाँको फोन इग्नोर पनि गरेँ। अनि त्यस पछाडि उहाँले म्यासेज पठाउनु भयो। त्यस पछाडि मैले उहाँको फोन रिसिभ गरेर उहाँको समस्या सुनेँ। उहाँको समस्या सुन्दाखेरि उहाँको दुइटै किडनी फेल भएर उपचार गर्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ। त्यस पछाडि उहाँहरूले चाहिँ नि मलाई रिक्वेस्ट गर्नुभयो होइन, तपाईँले सहयोग गरिदिनुहोस् भनेर भनिसकेपछि मैले उहाँहरूलाई काठमाडौँ बोलाएँ। काठमाडौँ बोलाइसकेपछि अब काठमाडौँमा त आइयो, तर उहाँहरूसँग पनि पैसा थिएन। अनि त्यस पछाडि टिचिङ हस्पिटलमा लगेर चेकअपको लागि त्यहाँ अब भर्ना गर्ने कुरा पनि भएन त्यहाँनिर। अनि त्यहाँ रुम लिएर होटेलमा एउटा चाहिँ नि रुम लिएर राखेँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूको उपचार सुरु भयो, डायलासिस सुरु गर्दै राखियो। बिचबिचमा धेरै समस्याहरू नि आयो। लगभग लगभग 11-12 लाख रुपियाँ चाहिँ उहाँहरूको खर्च भइसकेको छ। र एक्ज्याक्ट मसँग रिपोर्ट छैन अहिले। उहाँ सुमन भाइको परिवारसँग थाहा छ त्यो कति पैसा उठ्यो भन्ने कुरा चाहिँ, एक्ज्याक्ट कुरा चाहिँ होइन। कति पैसा चाहिँ अब उहाँको डाइरेक्ट एकाउन्टमा आएको छ भने कतिपय मबाट आएको पैसाहरू चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेको छु। र त्यसो गरेर उहाँलाई बचाउन सफल भयो। र मैले चाहिँ खासमा अब उहाँलाई ल्याइसकेपछि एकदमै सुमन बर्देवा बचाउ अभियान भनेर नै मैले अभियान चलाएँ। र अभियान चलाउँदाखेरि वास्तवमै मलाई चिने जानेका साथीभाइहरूले होइन धेरै सहयोग गर्नुभयो। भनौँ न एउटा मनबाट, आत्माबाट, हृदयबाट उहाँलाई बचाउनुपर्छ भन्ने भावनाले जसले सहयोग गर्नुभयो, कसैले 2000 गर्नुभयो, 5000, 10,000 गर्दै यसरी धेरै विदेशमा रहेका मेरा साथीहरू मित्रहरूले त्यहाँ पनि अभियान चलाएर चाहिँ नि धेरैले पठाउनु भयो। त्यसो गर्दाखेरि लगभग लगभग राम्रै पैसा उठेको छ। एक्ज्याक्ट म यति नै भन्न सक्दिनँ अहिले होइन, उहाँको चाहिँ बिरामीको मिसेससँग त्यसको डाटा होला, मैले राख्नु है भनेको थिएँ होइन। र त्यसो गरेर अब आज भनौँ न अझै पनि 2-4 महिना पछाडि मात्रै उहाँको चाहिँ अपरेसन पालो आउने थियो, तर मैले चाहिँ नि डाक्टर हरिसँग भक्तपुर किडनी ट्रान्सप्लान्ट हस्पिटलको डाक्टर हरि बरालसँग चाहिँ मैले चाहिँ नि भेटेर उहाँलाई अनुरोध गरेर कसरी हुन्छ, हामीले अभियानबाट उहाँको उपचार गराउँदैछौँ, पैसा छैन, नलम्याइदिनु होला, मिलाइदिनु भनेपछि उहाँले पनि राम्रो भूमिका खेलेर जे होस् यो दसैँ अगाडि नै अपरेसनको लागि मिलाउनु भएको थियो। तर फेरि सुमन भाइको चाहिँ स्वास्थ्यमा समस्याहरू देखियो, कहिले मुटुमा पानी जमिदिने, कहिले चाहिँ प्रेसर बढिदिने, कहिले चाहिँ थाइरोइड बढिदिने, त्यो कारणले गर्दा हुँदै हुँदै जे होस् अहिले यतिखेर चाहिँ आज 12 दिन अगाडि अपरेसन भयो, किडनी ट्रान्सप्लान्ट भयो, एकदम राम्रो छ उहाँको स्वास्थ्य, अहिले अवस्था एकदम राम्रो छ, खुसी लाग्यो। भनौँ न एउटा हृदयदेखि मनदेखि मैले पनि एउटा अभियान चलाएर उहाँलाई बचाउनुपर्छ भनेर अभियान चलाएको थिएँ र मेरो अभियानमा साथ दिएर जसले पनि विश्वभर बस्ने नेपालीहरूले साथ दिनुभएको छ, यसको लागि म सम्पूर्ण मित्रहरूलाई, सहयोगी मित्रहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म आफू व्यक्तिगत रूपमा एकदमै अशक्त, जो भनौँ न मैले अहिले समाजमा चाहिँ म के भन्न चाहन्छु भने होइन, मैले प्रष्ट भनेँ नि होइन, मिडियामा पनि आएर भन्दैछु, म ब्रेन भनौँ न लेफ्ट साइड ब्रेनमा थर्ड स्टेपको क्यान्सर छ मेरो होइन। मैले सुमन भाइलाई भने, भाइ तपाईँको त किडनी फेर्दाखेरि, किडनी ट्रान्सप्लान्ट गर्दा तपाईँ त बाँच्नुहुन्छ नि, तर मसँग त बाँच्नै नसक्ने रोग लागेको छ र पनि तपाईँलाई म बचाउँछु पनि भने मैले होइन, र लागेँ, आज सफल भयो। मलाई यस्तो लाग्छ जस्तै सोलुखुम्बुको डोमा घतानी विश्वकर्माले मलाई भन्नुहुन्छ फोन गरेर होइन, म तपाईँको पूजा गर्छु, तपाईँलाई भगवान् मान्छु, मलाई बचाइदिनु भयो, दुईवटा छोराछोरीले आमा पाउनुभयो होइन, श्रीमानले चाहिँ नि श्रीमती पाउनु भएको छ, बुवाले मेरो एक बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्न, बुवाले छोरी पाउनु भएको छ, तपाईँको सधैँ पूजा गर्छु, तपाईँ मेरो भगवान् भन्नुहुन्छ होइन। भन्न अब मलाई चाहिँ कस्तो लाग्छ भने गरिब जो गरिब छ, मैले धेरै नै गरेँ, यतिसम्म गरेँ कि जब मलाई क्यान्सर हो भनेर मलाई ऊ भइसकेपछि मेरो एकाउन्टमा चाहिँ मैले राखेको चाहिँ नि लगभग 5-6 लाख रुपियाँ पैसा कुनै पनि बेला मलाई अप्ठ्यारो पर्न सक्छ र मलाई पैसा चाहिन्छ, त्यतिखेर कसैले तत्काल दिन सक्दैन भनेर मैले राखेको पैसा पनि मैले यो लकडाउनको अवस्थामा सबै बाँडिदिएँ। बाँड्दा बाँड्दै यस्तोसम्म भयो कि मलाई चाहिँ नि कोरोना लाग्यो, सुमन भाइको उपचार गर्न जाँदा दुईचोटि ढलेँ म, दुईचोटि ढलेर चाहिँ नि इमर्जेन्सीमा भर्ना भएको छु। डोमा विश्वकर्माको उपचार गराउँदाखेरि चाहिँ नि मलाई कोरोना लाग्यो हेर्नुहोस्, र मैले कोरोना लाग्दा लाग्दै पनि म सहयोग गर्न छोडिनँ। तर मलाई धेरै मेरा आफ्ना आफन्तहरूले भन्नुभयो तँ बिरामी छस् होइन, नहिँड यसरी भनेर भन्दाखेरि कसैलाई मैले सहयोग गर्दा गर्दै त्यहाँ मेरो प्राण गयो भने त्यो राम्रो हो। म मर्न चाहन्छु त एकदम कसैलाई सहयोग गर्दा गर्दै, कसैको सेवा गर्दा गर्दै म मर्छु भने म त्यहीँ मर्छु भनेर म हिँडेँ। र मलाई मेरो सर्वप्रथम त म फेरि एउटा कुरा के पनि भन्न चाहन्छु भने मेरो फ्यामिलीमा मेरो श्रीमती होइन र मेरा दुईवटा छोरा छन्, उहाँहरूलाई चाहिँ म एउटा धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि मैले त्यसरी बाँड्दै गर्दा एकाउन्टमा भएको पैसा बाँड्दै गर्दाखेरि एउटा पत्रकारले मेरो कान्छो छोरालाई सोधेछ, बाउले त त्यो कमाएको पैसा सिध्याउने भयो नि भनेर भन्दाखेरि राम्रो काममा सिद्धिन्छ भने म दुःख गरेर खान तयार छु, मेरो कुनै विरोध छैन भनेर भनेको रहेछ। त्यो पछि मैले हेरेँ त्यो भिडियो होइन, र उहाँहरूले भनौँ न अब मलाई पनि यो अवस्थामा देखेर पनि होला होइन, अनि अब भनौँ दुःख गरियो गरियो धेरै दुःख गरियो, लास्टमा आएर यस्तो मलाई बिराम लाग्यो।
परिवारको सबै
र यो म अहिले किन पनि बाँचिरहेको छु भने म सँगसँगै किमोथेरापी लिने 21 जनाको टिम थियो, 21 जनामा 20 जना चाहिँ हामी सबैको सम्पर्क थियो होइन, को अगाडि पछाडि जान्छ होला भनेर त 20 जना गइसक्नुभयो, म मात्रै छु त्यो टिमको। र अहिले डक्टरले मलाई 2 वर्षको टाइम दिनुभएको थियो, म्याक्सिमम् 2 वर्ष बचाउन सकिन्छ भनेर मेरो दाइलाई भन्नुभएको रहेछ, मलाई त भन्नुभएको थिएन। अनि पछि दाइले भन्नुभयो, अनि तर अब 2 वर्ष होइन 3 वर्ष बाँचिसक्यो, अब कति बाँच्छु थाहा छैन।
तपाईँलाई
मलाई लाग्छ अझै। अनि मलाई लाग्छ जस्तो सहयोग गर्दै जाँदाखेरि एकदम फिल हुन्छ क्या होइन, हरले मेरो टाउकोमा हात राखेर आशीर्वाद दिनुहुन्छ नि, मलाई 1 महिना आयु थपे जस्तो लाग्छ। त्यही भएर पनि यो बजारमा जति विकृति छ अभियान चलाएर चाहिँ पेट पाल्नेहरू उहाँहरूसँग चाहिँ मेरो कहिले पनि नाम जोड्न चाहन्न, फरक त्यो छ होइन। र मैले एक मुठी सास रहन्जेल र मेरो म पुग्न सकुन्जेल म घर घरमा गएर मैले थाहा पाएका गरिब दुखी असहाय अशक्तलाई मैले सकेको सहयोग गरी नै रहनेछु मेरो अन्तिम साससम्म। र म जन्मिएको पनि त्यसकै लागि र म ब्रेन अपरेसन गरेर सकुशल यतिको भएको पनि त्यसकै लागि हो। त्यसकारण म अब जिन्दगीमा मेरो लागि म एक रुपियाँ पनि कमाउँदिनँ होइन। कहीँबाट आउँछ कसैले दिन्छ भने पनि त्यो दानै गर्छु, यही भन्न चाहन्छु। त्यो अवस्थामा अहिले चाहिँ नि छोरीले किडनी दिएर चाहिँ नि श्रीमान, तपाईँको श्रीमान उहाँ छोरीको बुवालाई बचाउन सफल हुनुभएको छ। त्यसै गरी मैले अभियान चलाएर मेरो व्यक्तिगत तर्फबाट मैले अभियान चलाएँ र भाइको मैले सुमन बर्देवा दर्जी बचाउ अभियान भनेर मैले अभियानै चलाएँ होइन।
हजुर हजुर हजुर, चलाउनु भएको थियो।
अब त्यसकारण चाहिँ अब धेरै देश तथा विदेशबाट चाहिँ धेरै साथीभाइहरू जुटेर अहिले उपचार सक्सेस भयो होइन।
हजुर
यसमा धेरै धेरै आभारी छु म सम्पूर्णलाई, धन्यवाद पनि भन्न चाहन्छु होइन सहयोगी हातहरूलाई।
हजुर हजुर हजुर
र तपाईँलाई चाहिँ के लाग्छ आज छोरी यस्तो छोरी जन्माउनु भएछ जो छोरीले आफ्नो शरीरको एउटा इम्पोर्टेन्ट अङ्ग होइन पार्ट्स दिएर बाउलाई बचाउँदै गर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
विगतमा तपाईँले कति गाली गर्नुभयो होला, पिट्नुभयो होला यो छोरीलाई होइन, माया गर्नुभयो होला, तर अब के भन्न चाहनुहुन्छ त्यो छोरीलाई चाहिँ?
हजुर हजुर। अहिले त मलाई मेरो छोरी भगवान् सरह लाग्छ होइन। अहिले मेरो छोरी थिएन भनेदेखि मैले अहिले मेरो श्रीमानको जीवन बचाउन सक्दिनँ थिएँ मैले होइन। अहिले मैले पहिले सुरुमा मैले नन्दको गरेँ, नन्दको नि भएन। ससुराको गरेको थिएँ मैले, ससुरा बाबाको नि भएन। अब मम्मीको त पनि ब्लड ग्रुप मिलेको थिएन, मेरो पनि ब्लड ग्रुप मिलेको थिएन। मैले कि अब बचाउनुको लागि मैले कोहीसँग एक्सचेन्ज नै गर्नुपर्ने हुन्थ्यो। एक्सचेन्ज गर्दा पनि मलाई धेरै पीडा तनाव हुन्थ्यो। अब म रेडी हुम्ला, उता अर्को जना रेडी हुँदैन थियो। त्यसले गर्दा पनि धेरै तनाव हुन्थ्यो मलाई। अब खर्च मात्रै कति त हुन्थ्यो होला। र पनि मैले त तनाव खपेँ खपेँ, बिरामीले पनि धेरै तनाव खप्नु पर्थ्यो। यहाँ अहिले मेरो छोरी भनेको मैले एउटा लक्ष्मी पनि पाएको छु, एउटा भगवान् पनि पाएको छु।
हजुर
म यही भन्न चाहन्छु।
हजुर, thank you. म फेरि पुनः एकचोटि हाम्रो सुमन भाइसँग जान्न चाहेँ होइन। सुमन भाइले एकदम प्रष्टसँग होइन, अब त्यतिखेर तपाईँ अत्यन्तै तपाईँको अवस्था हेर्दाखेरि धेरै नाजुक थियो होइन, धेरै कमजोरी पनि हुनुहुन्थ्यो र तपाईँ धेरै आत्तिनु भएको थियो। तपाईँको पुरै एज अ फ्यामिलीलाई मैले धेरै धेरै सम्झाएँ पनि मैले होइन, म छु, तपाईँहरू टेन्सन नगर्नु।
हजुर भाइ, आउँदैछु ल, आउँदैछु। हजुर
त्यो दिनहरू त यादै होला तपाईँलाई होइन।
आउँदैछु म।
मैले जसरी तपाईँलाई टिचिङ हस्पिटल अगाडि होटलको रुममा राखेर होइन,
होइन, म आउँदैछु भाइ।
हजुर
म छु काठमाडौँमा, तपाईँलाई म बचाउँछु होइन, यी मैले दिएका वचनहरू त र अत्यन्तै अत्यन्तै म खुसी पनि छु आज होइन।
म एकैछिन जाँदा हुन्छ भाइ? त्यो काट्ने
जुन हामीले अभियान चलाएका थियौँ, हुन त तपाईँ मात्रै होइन, योभन्दा अगाडि मैले दुई तिनजना अरूलाई पनि एकदम गम्भीर रूपका बिरामीहरूलाई भनौँ न अभियान मार्फतबाट मैले चाहिँ नि राम्रो बनाएको छु, ठिक गराएर पठाएको छु। र आज तपाईँलाई यो अवस्थामा देख्दा हिजो जुन बेला तपाईँ हाम्रो भेट भयो होइन, त्यतिखेरको अवस्था र आजको अवस्था हेर्दा म एकदम अत्यन्तै खुसी छु होइन। र एकचोटि तपाईँले सर्टमा अब होइन सहयोगी जति देश तथा विदेशबाट जान अन्जान होइन एउटा चाहिँ नि मनकारी।
सर्वप्रथम त म हजुरहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। मलाई जति पनि सहयोग गर्नुहुने साथीभाइ, दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई मेरो एकदम हृदयदेखि नै नमस्कार।
हजुर
जहाँ जहाँबाट आफ्नो आफ्नो ठाउँबाट जे जति सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, छोरीको विषयमा नि केही भनिदिनु, तपाईँले कस्तो छोरी पाउनुभयो होइन, र छोरीप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
र अलिकति मेरो छोरी,
यो एउटा सुवर्ण अवसर पनि हो तपाईँलाई होइन, यो संसारभरिको मान्छेले भोलि देख्छन् र तपाईँको जस्तै छोरी अरूका पनि हुन् भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबै छोरी त सबैको एउटै त हुँदैनन्, सबै मनकारी नै हुन्छन् भन्ने छैन।
हजुर
अब आफ्नो शरीरको भाग अङ्ग काटेर दिनु भनेको सानोतिनो कुरो होइन।
हजुर
अब भविष्यमा आफूले पनि सोच्नुपर्छ।
हजुर,
अब त्यो कतिपय त अब आफ्नै छोराछोरी बाबुआमा भएर मात्रै पनि हुँदैन, दिन चाहँदैनन्, कसलाई रहर हुन्छ, भोलि के हो भन्ने डर हुन्छ। तर मेरो चाहिँ अब छोरीले देखिसक्यो। अब एकचोटि आमाबाट जन्म लियो र फेरि अर्को छोरीबाट जन्म लिएको छ।
बोल्दा बोल्दै भावुक हुनुभयो होइन? तपाईँको आँखामा आँसु देखेर मेरो पनि रसाउला जस्तो भयो। वास्तवमा धेरै रुनु भएको थियो सुरुमा। ठिकै छ, अब ठिक हुनुभयो, टेन्सन नगर्नु। ल अब छोरी यहीँ हुनुहुन्छ जसले आफ्नो एउटा चाहिँ किडनी निकालेर बुवालाई दिएर बचाउनु भएको छ। अन्तिममा सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धन्यवाद के भन्न चाहनुहुन्छ त्यो भनिदिनु। र सर्वप्रथम त म सुमन बरदेवा भाइको यस्तो छोरी हुनुहुन्छ जसले आफ्नो शरीरको एउटा अमूल्य अङ्ग दिएर बाउलाई बचाउन सफल हुनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र केही हाम्रा सहयोगी हातहरूलाई थोरै केही भनिदिनुहोस् छोरीले।
अहिले हाम्रो यस्तो स्थिति हुनु भनेकै तपाईँहरू सबैजना मिलेर गरेको सहयोगले हो। फर्स्ट त त्यही हो कुरा नै होइन। हजुरहरूले सहयोग नगर्नु भएको थियो भने हामी यो दिन आउँदैन थियो पनि, किनकि हामीलाई दुइटै इम्पोर्टेन्ट थियो त्यो बेला। हजुरहरूको सहयोग पनि चाहिएको थियो। हजुरहरूले सहयोग गर्नु भएर आज हाम्रो यो राम्रो दिन आएको छ, सक्सेसफुल भएको छ हाम्रो अपरेसन। अनि सबैजनालाई धन्यवाद दिन चाहन्छु अनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। अब हजुरहरूले जे काम गरिरहनु भएको छ, अब हामी जस्तो मान्छे अरू पनि धेरैजना हुनुहुन्छ होइन, दिनको दिन नयाँ केसेसहरू देख्न सक्छौँ हामी, फेसबुकहरूमा आइरहेको हुन्छ। हजुरले कति धेरैलाई हेल्प गरिरहनु भएको छ, त्यसरी नै गर्दै गर्नुहोला, सबैको दुःख भर्दै गर्नुहोला।
Thank you, thank you so much. हस्, तपाईँहरूको आज हाँसो देखेर मलाई पनि एकदम खुसी लाग्यो होइन। हिजो विगत 7-8 महिना अगाडि काठमाडौँमा मैले भनौँ न लिएर आएर त्यतिखेर अभियान सुरु गर्दाखेरि को अवस्थामा देख्दाखेरि मलाई पनि दुःख लागेको थियो र जसरी पनि बचाउँछु तपाईँलाई, म अभियान चलाएर बचाउँछु, अर्थात् पुगेन पैसा भनेर भने मेरो एउटा घडेरी बेचेर पनि तपाईँलाई बचाउँछु भनेको थिएँ मैले। यो कुरा याद छ कि छैन?
भन्नुभएको हो,
इभन पैसा पुगेन भने मेरो एउटा घडेरी बेचेर पनि तपाईँलाई बचाउँछु, चिन्ता नगर्नु भनेको थिएँ कि थिइनँ?
भन्नुभएको हो।
सत्य हो। हस् त, एकदमै खुसी लाग्यो तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
म थोरै जोड्न चाहेँ एउटा, अब अरू बाहिर बाहिर समाजसेवीहरूले हामीलाई धेरै हेल्प गर्नुभयो होइन, तपाईँले अनि तपाईँको साथीहरूले तपाईँको लिङ्कबाट धेरैले हेल्प गर्नुभयो।
ए हजुर हजुर,
त्यसका साथसाथै मेरो परिवारहरू, दाईदेखिको लिएर दिदीदेखिको लिएर फुपूदेखिको लिएर हरेकजना काका काकी सबैजनाले मेरो परिवारले परिवार भनेको प्रुफ गर्नुभएको छ कि सबै मिलेर गर्नुपर्छ भनेर परिवारहरूले एकजुट भएर देखाउनु भएको छ। उहाँहरू सबै मेरो परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसकै मार्फत। अनि यस्तै काम गर्दै गर्नुहोला, तपाईँलाई भगवान्ले bless गर्नुहोला, त्यही भन्न चाहन्छु।
हस्, thank you, thank you. हस् हस्।